हालैका घटनाक्रमहरूले गर्दा अमेरिका र भेनेजुएला बीचको तनाव बढ्दो अवस्थामा छ। अमेरिकाले भेनेजुएलाको सिमाना नजिक आफ्नो सैन्य उपस्थिति बढाएको छ। अमेरिकी राष्ट्रपतिले भेनेजुएलाका कथित लागुऔषध तस्करी नियन्त्रण गर्ने भन्दै अमेरिकी नौसेनाका 9वटा भन्दा बढी युद्धपोतहरू भेनेजुएलाको तट नजिक तैनाथ गरेको छ। यी युद्धपोतहरूमा cruiser, destroyer, fast attack submarine र मरिनको अन्डरग्राउन्ड टास्क फोर्सका जहाजहरू छन्। अब यहाँ प्रश्न उठ्छ, यदि अमेरिकी सरकारको उद्देश्य केवल लागु औषधका डुङ्गाहरू समात्नु मात्र हो भने आखिर यति ठूलो सैन्य शक्ति किन क्यारेबियन सागरमा पठाइयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले भेनेजुएलाको सिमाना नजिक गरेको सैन्य तैनाथीका विभिन्न सम्भावित कारणहरू र यसले विश्वव्यापी भू-राजनीतिमा पार्न सक्ने प्रभावहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। लागु औषध नियन्त्रणका लागि सामान्यतया तटरक्षक जहाजहरू वा सानो गस्तीका डुङ्गाहरू पर्याप्त हुन्छन्। तर यतिबेला अमेरिकाले विशाल युद्धपोत जसमा cruiser, destroyer, fast attack submarine र मरिनको अन्डरग्राउन्ड टास्क फोर्सका जहाजहरू भेनेजुएलाको सिमाना नजिक पठाएको छ। विशेष गरी यस तैनाथीमा समावेश युएसएस इओजिमा जस्ता जहाजको उपस्थिति उल्लेखनीय छ। यो जहाज एउटा विशाल उभयचर आक्रमण जहाज हो जुन आकारमा परम्परागत विमानवाहक जहाजभन्दा केही मात्र छोटो हुन्छ। यो जहाजले हेलिकप्टर, सैन्य सवारी साधन र हजारौं मरिन सैनिकहरू बोक्न सक्छ। लागु औषध तस्करहरू जो प्राय साना र छिटो डुङ्गामा हुन्छन्, उनीहरूलाई समात्नका लागि यस्तो विशाल जहाजको प्रयोग गर्नु आवश्यकताभन्दा बढी शक्ति प्रदर्शन मानिन्छ। यसले गर्दा यस मिसनको वास्तविक उद्देश्य लागु औषध नियन्त्रणभन्दा फरक रहेको देखिन्छ। त्यसैगरी यस तैनाथीमा रहेका जहाजहरूमा टोमाहक क्रुज मिसाइलहरू पनि छन्। यी मिसाइलहरूले 1000 पाउन्डभन्दा बढीको विस्फोटक पदार्थ बोक्न सक्छन् र भेनेजुएलाको सम्पूर्ण भूभागसम्म प्रहार गर्न सक्छन्। लागु औषध कारोबारी वा उनीहरूको डुङ्गालाई आक्रमण गर्न यस्तो शक्तिशाली र महँगो मिसाइल प्रयोग गर्नु तर्कसङ्गत देखिँदैन। यो हतियार प्रणाली कुनै देशको महत्त्वपूर्ण संरचना, सैनिक अड्डा वा नेतृत्वलाई लक्ष्य गरी बनाइएको हुन्छ। यसका साथै यस मिसनमा मरिन सैनिकहरू बोक्ने जहाजहरूको उपस्थिति पनि महत्त्वपूर्ण छ। यी जहाजहरूलाई एक्सपिडिसनरी मिसनका लागि प्रयोग गरिन्छ, जसको सीधा अर्थ विदेशी भूमिमा सैनिकहरू उतार्नु हो। यसले अमेरिकाको उद्देश्य केवल लागु औषध नियन्त्रणमा मात्र सीमित नभई आवश्यक परेमा भेनेजुएलाको भूमिमा सैनिक हस्तक्षेप गर्ने मनसाय पनि हुन सक्ने सङ्केत गर्दछ। यस्तो अवस्थामा अमेरिकाले लागु औषध कार्टेलको नेतृत्वलाई पक्रने वा मार्ने बहानामा भेनेजुएलाको सार्वभौम भूभागमा सैनिक पठाउन सक्छ। हुन त अमेरिकाले आफ्नो सैन्य तैनाथीको कारण लागु औषध नियन्त्रण भएको बताए पनि यो तैनाथीमा प्रयोग गरिएका हतियारहरूको शक्ति र जहाजहरूको प्रकारले यसको पछाडि अन्य गम्भीर भू-राजनीतिक र रणनीतिक उद्देश्य रहेको पुष्टि गर्छ। विश्लेषकहरूका अनुसार यो तैनाथी शक्ति प्रदर्शन र भेनेजुएलालाई दबाब दिनका लागि गरिएको एक अप्रत्यक्ष सैन्य हस्तक्षेप हो। यसले अमेरिकाको अन्तर्राष्ट्रिय नीतिमा अमेरिका फर्स्टको नयाँ व्याख्यालाई पनि प्रतिबिम्बित गरेको छ, जहाँ अमेरिकाले आफ्ना हितका लागि सैन्य शक्ति प्रयोग गर्न हिचकिचाउँदैन भन्ने कुरा विश्वलाई देखाउन खोजिरहेको छ। अमेरिका फर्स्टको नीति र यसको वास्तविक व्याख्या। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा अमेरिका फर्स्ट भन्ने नारा विश्वव्यापी रूपमा चर्चित भएको छ। यो नाराको अर्थमा दुई भिन्न धारणाहरू प्रचलित छन् र भेनेजुएलामा गरिएको हालको सैन्य तैनाथीले यीमध्ये कुन चाहिँ धारणा सही हो भन्ने कुराको स्पष्ट प्रमाण दिएको छ। पहिलो धारणा अनुसार अमेरिका फर्स्ट भनेको अमेरिकी अलगाववाद हो। यो सोचले अमेरिकाले विश्वका अन्य मामिलाहरूबाट आफूलाई टाढा राख्नुपर्छ र आफ्नो स्रोत तथा ऊर्जा आन्तरिक समस्याहरू समाधानमा मात्र लगाउनुपर्छ भन्ने मान्छ। यस दृष्टिकोणका समर्थकहरूले अमेरिकाले अनावश्यक विदेशी युद्धहरू र सैनिक हस्तक्षेपहरूबाट जोगिनुपर्ने तर्क गर्छन्। उनीहरूका अनुसार यसले अमेरिकाको आर्थिक भार कम गर्छ र अमेरिकी नागरिकको जीवनस्तर सुधार गर्न मद्दत गर्छ। तर ट्रम्प प्रशासनको कार्यशैली हेर्दा यो धारणा विपरीत देखिएको छ। भेनेजुएलाको सैन्य तैनाथी लगायतका पछिल्ला घटनाहरूले अमेरिका फर्स्टको अर्को र सम्भवतः बढी सटिक अर्थलाई उजागर गरेको छ। दोस्रो धारणा अनुसार अमेरिका फर्स्ट भनेको अमेरिकाले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो इच्छाअनुसार काम गर्नु हो, जहाँ उसले आफ्नो सैन्य शक्तिको अत्यधिक प्रयोग गर्न सक्छ र अरूको विरोधको खासै परवाह गर्दैन।
यो नीतिलाई जर्ज डब्लु बुश प्रशासनको एकल शक्ति नीतिको विस्तारित रूप मान्न सकिन्छ, जसले अमेरिकालाई विश्वको एकमात्र महाशक्तिको रूपमा स्थापित गर्छ र उसले आफ्ना राष्ट्रिय हितहरूका लागि जुनसुकै कदम चाल्न सक्छ। ट्रम्पको कार्यकालमा भएका केही महत्त्वपूर्ण घटनाहरूले यो दोस्रो व्याख्यालाई थप बल दिएका छन्। यमनमा हुथी विद्रोही विरुद्ध गरिएको लामो अभियान, इरानमाथि गरिएको शक्तिशाली B-2 bomb आक्रमण र अब भेनेजुएलाको सिमाना नजिक गरिएको यो विशाल सैन्य तैनाथी, यी सबै कदमहरूलाई आफ्नो देशलाई पहिलो स्थानमा राख्ने नीतिको रूपमा प्रस्तुत गरिए पनि यिनीहरूले वास्तवमा अमेरिकाको आक्रामक विदेश नीतिलाई नै झल्काउँछन्। भेनेजुएलाको मामिलामा यो सैन्य तैनाथीले लागु औषध कार्टेलहरूलाई मात्र नभई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पनि एक स्पष्ट सन्देश दिने उद्देश्य राखेको छ। यो एक सक एन्ड आउ रणनीति हो, जसको लक्ष्य दुश्मनलाई आफ्नो सैन्य शक्तिको विशालता देखाएर मनोवैज्ञानिक रूपमा पराजित गर्नु हो। यति ठूलो मात्रामा सैन्य बल तैनाथी गर्नुको पछाडि यो सन्देश दिनु नै मुख्य कारण हुन सक्छ। अमेरिका आफ्नो हितको रक्षाका लागि कुनै पनि हदसम्म जान तयार छ र यसमा भेनेजुएलाको सार्वभौमिकताको सम्मान गर्ने कुरा समावेश छैन। हामीले अमेरिका फर्स्ट नारालाई जसरी बुझे पनि यसको प्रयोगले अमेरिकालाई अन्तर्राष्ट्रिय मामिलाहरूबाट अलग्याउनुको सट्टा झन बढी सक्रिय र आक्रामक बनाएको देखिन्छ। यसले अमेरिकालाई आफ्नो सैन्य शक्ति प्रयोग गर्न र अन्य राष्ट्रहरूको विरोधलाई बेवास्ता गर्न प्रोत्साहित गरेको छ। यसले वासिङटनको नीतिलाई अलगाववादभन्दा बढी शक्ति प्रदर्शन र एकलवादको रूपमा परिभाषित गरेको छ। सैन्य हस्तक्षेपका सम्भावित कारणहरू। त्यसो त अमेरिकाले सैन्य तैनाथी गर्नुको पछाडि लागु औषध नियन्त्रण भन्दा पनि यसका पछाडि अन्य धेरै कारणहरू रहेका छन्, जसको बारेमा अब हामी विस्तारमा बताउनेछौँ। रुसी प्रभावलाई रोक्ने। यतिबेला अमेरिकाले भेनेजुएलामा सैन्य तैनाथी गर्नुको पछाडिको एउटा सम्भावित कारण रुसको बढ्दो प्रभावलाई रोक्नु हो। भेनेजुएलाले रुससँग निकट सम्बन्ध स्थापित गर्न चाहेको छ। हालै एक अर्ध आधिकारिक इरानी समाचार एजेन्सीले रुसले भेनेजुएलामा ओरेस्निक नामक हाइपरसोनिक ब्यालिस्टिक मिसाइल तैनाथ गर्न लागेको रिपोर्ट बाहिर ल्याएको थियो। यद्यपि यी मिसाइलहरूले अमेरिकी मुख्य भूमिमा खतरा उत्पन्न नगरे पनि भेनेजुएलामा रुसी सैन्य उपस्थिति बढ्न दिनु अमेरिकाको लागि स्वीकार्य छैन। यसलाई 21औं शताब्दीको मोनरो सिद्धान्तको प्रयोगको रूपमा हेर्न सकिन्छ, जसअनुसार अमेरिकाले आफ्नो महाद्वीपमा विदेशी शक्तिहरूको प्रभावलाई रोक्छ। भेनेजुएलाको ड्रोन उत्पादनलाई रोक्ने। अर्को सम्भावित कारण भेनेजुएलाको ड्रोन उत्पादनलाई रोक्नु हो। इरान र भेनेजुएला बीच ड्रोन उत्पादनमा सहकार्यका अफवाह छन्। भेनेजुएलाले इरानी ड्रोन शहीद 131 को नक्कल गरी जामोरा V1 नामक ड्रोन उत्पादन गरेको छ। यद्यपि यसको रेन्ज 19 माइल मात्र छ, जुन खासै ठूलो खतरा होइन। तर यदि भेनेजुएलाले रुसले युक्रेनमा आक्रमण गर्ने शहीद जस्ता ड्रोन उत्पादन गर्न थाल्यो भने त्यसको रेन्ज 1600 माइलसम्म हुन सक्छ। यस्ता ड्रोनहरूले फ्लोरिडासम्म आक्रमण गर्न सक्छन्, जसले अमेरिकाको सुरक्षामा गम्भीर खतरा उत्पन्न गर्दछ। त्यसैले अमेरिकाले भेनेजुएलाको उत्पादन स्थलमा आक्रमण गर्न वा त्यसलाई रोक्न सैन्य बल तैनाथ गरेको हुन सक्छ। गुयानाको तेल र क्षेत्रीय विवाद। तेस्रो सम्भावित कारण भेनेजुएला र गुयाना बीचको क्षेत्रीय विवाद हो। गुयानाको आफ्नो समुद्री तटमा ठूलो मात्रामा तेलको भण्डार फेला परेको छ। भेनेजुएलाले गुयानाको यस क्षेत्रमा आफ्नो दाबी गर्दै आएको छ र यो विवाद पछिल्ला दिनहरूमा झनै चर्किएको छ। डिसेम्बर 2023मा भेनेजुएलाले यो क्षेत्र आफ्नो हो कि होइन भन्नेबारे जनमत सङ्ग्रह पनि गरेको थियो। यद्यपि अमेरिकी सैन्य तैनाथीको समयले यस विवादसँग प्रत्यक्ष सम्बन्ध देखाउँदैन। मार्च 1मा भेनेजुएलाको एक गस्ती जहाज एक्सोन मोबिलको तेल जहाज नजिक पुगेको र अगस्त 31मा गुयानाका अधिकारी बोकेको एक डुङ्गामाथि गोली चलाइएको घटनाले यो विवाद अझै जीवित रहेको देखाउँछ। अमेरिकाले गुयानाको सुरक्षा सुनिश्चित गर्न यो कदम चालेको हुन सक्छ, किनकि यो क्षेत्रको स्थायित्व अमेरिकी हितको लागि महत्त्वपूर्ण छ। सत्ता परिवर्तन। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सम्भावना भेनेजुएलामा शासन परिवर्तन गर्नु हो। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई हटाउन चाहेको स्पष्ट छ। अमेरिकाले मादुरोलाई वान्टेड सूचीमा राखेको छ र उनको गिरफ्तारीका लागि $50 मिलियन इनाम घोषणा गरेको छ। यद्यपि अमेरिकी सेनाले पानामामा जस्तै ठूलो सैन्य अभियान चलाएर मादुरोलाई हटाउने सम्भावना कम छ, किनकि पानामामा 27,000 सैनिक तैनाथ गरिएको थियो भने भेनेजुएलाको लागि 3000 मात्र मरिन सैनिक तैनात छन्। यस्तोमा अमेरिकाले मादुरोलाई बमबारी अभियान मार्फत हटाउने प्रयास गर्न सक्छ, तर यस्ता अभियानहरू सफल हुने सम्भावना निकै कम हुन्छ। यसको सट्टा अमेरिकाले भेनेजुएलाको आन्तरिक विद्रोहलाई समर्थन गर्ने रणनीति अपनाउन सक्छ। मादुरो भेनेजुएलाका केही नागरिकमाझ अलोकप्रिय छन् र सन् 2024 को चुनावमा उनले धाँधली गरेको आरोप लागेको छ। अमेरिकाले आफ्नो सैन्य उपस्थिति मार्फत भेनेजुएलाका विपक्षीहरूलाई सरकारी सेनासँग लड्न आवश्यक समर्थन प्रदान गर्न सक्छ। यसरी अमेरिकाले आफ्नो सैनिकलाई भूमिमा नउतारी नै सत्ता परिवर्तन गराउन सक्ने सम्भावना छ। विपक्षी नेता जुआन गुआइदो पनि निर्वासित जीवन बिताइरहेका छन् र अमेरिकाले उनलाई नै वैध नेताको रूपमा समर्थन गर्न सक्छ। विश्वव्यापी भू-राजनीतिमा गम्भीर असर। भेनेजुएलामा हुने कुनै पनि ठूलो घटनाक्रमले विश्वव्यापी भू-राजनीतिमा गम्भीर असर पार्न सक्छ। भेनेजुएला विश्वको सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार भएको देश हो। यद्यपि यसको तेल भारी र खट्टा भएकोले प्रशोधन गर्न गाह्रो हुन्छ र अमेरिकाले भेनेजुएलाको तेलमाथि प्रतिबन्ध लगाएको छ। यदि मादुरोको शासन हट्यो र त्यहाँ लोकतान्त्रिक सरकार आयो भने यी प्रतिबन्धहरू हट्नेछन्। यसले विश्व बजारमा नयाँ तेलको आपूर्ति बढाउनेछ। तेलको आपूर्ति बढ्दा विश्व बजारमा तेलको मूल्य घट्नेछ। यसबाट रुसलाई ठूलो नोक्सानी हुनेछ, जसले हाल आफ्नो तेल आम्दानीको प्रयोग युक्रेनमाथि आक्रमणका लागि गरिरहेको छ। यदि तेलको मूल्य घट्यो भने रुसको युद्ध क्षमता कमजोर हुनेछ र भविष्यमा युद्धका लागि पुनः हतियार भर्न सक्ने उसको क्षमतामा कमी आउनेछ। यसरी भेनेजुएलामा हुने सत्ता परिवर्तनले अप्रत्यक्ष रूपमा युक्रेन युद्धमा रुसको विरुद्ध पश्चिमी गठबन्धनलाई ठूलो रणनीतिक जित दिलाउन सक्छ। वास्तवमा भन्ने हो भने भेनेजुएला नजिक अमेरिकी सैन्य तैनाथीको पछाडि धेरै जटिल कारणहरू लुकेका छन्। लागुऔषध तस्करी नियन्त्रणको आपराधिक कारणले मात्र यो विशाल सैन्य शक्तिको तैनाथीलाई पूर्ण रूपमा व्याख्या गर्दैन। रुसी प्रभावलाई रोक्ने, ड्रोन उत्पादनलाई रोक्ने, गुयानाको तेल विवादमा हस्तक्षेप गर्ने र अन्ततः मादुरो शासनलाई हटाएर सत्ता परिवर्तन गर्ने प्रयास गर्नु नै यसको वास्तविक उद्देश्य भएको देखिन्छ। यी सबै सम्भावनाहरूले एक अर्कालाई समर्थन गर्छन् र यी सबै एकैसाथ पनि अमेरिकी निर्णयको पछाडिको कारण हुन सक्छन्। जे भए पनि भेनेजुएलामा हुने कुनै पनि कदमले ल्याटिन अमेरिका र विश्वव्यापी भू-राजनीतिमा ठूलो परिवर्तन ल्याउन सक्छ। विशेष गरी ऊर्जा बजार र युक्रेन युद्धमा यसले पार्ने प्रभावहरू महत्त्वपूर्ण हुनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।